हेलो साथीहरू, गुड मर्निङ, दर्शन नमस्ते, नमस्कार साथीहरू, welcome to my channel. तपाईहरुलाई मेरो वाइटी भिडियोमा स्वागत छ। म चाहिँ आज साथीहरू तपाईहरुको सामु आएको छु। म चाहिँ हस्पिटल जाँदैछु साथीहरू। आज मम्मी आउनु भएको छ गाउँबाट। मम्मीको लागि चाहिँ बिलहरू मसँगै छ, उताबाट आउँदै हुनुहुन्छ मम्मीहरू चाहिँ। म चाहिँ यताबाट हिँडेको छु भक्तपुरबाट। माइक पनि पसलतिरै छुटेछ, एउटा माइक हराएको थियो, एउटा माइक त थियो, त्यो पनि पसलतिर छुटेछ। स्ट्यान्ड त छ झोलामा, अब माइक नभएपछि स्ट्यान्ड पर पुग्छ, यो मोबाइल पर पुग्छ अनि साउन्ड सानो आउँछ कि, त्यही भएर चाहिँ मैले हातले नै गरिरहेको छु, भिडियो गरिरहेको छु। देख्न सक्नुहुन्छ यो चाहिँ भक्तपुर चुनदेवीको एरिया। भर्खर हिँड्दैछु म, 7:30 7:40 लगभग हुन लागिसक्यो साथीहरू। म चुनदेवी छु। मैले स्ट्यान्ड पनि लगाएको छैन क्या, साउन्ड सानो आउँछ, अनि फेरि माइक पनि छैन, माइक लगाएको पनि छैन, त्यही भएर स्ट्यान्ड लगाएको छैन। म चाहिँ हस्पिटल जाँदैछु, के कस्तो हुन्छ दृश्य हल्का देखाउँछु। माइक भइदियो भए अलि बार गर्नु पनि हुन्थ्यो। माइक चार्ज त लाएर राखिरहेको थिएँ मैले हिजो, बेलुका आउँदाखेरि भुलेको छु। अब कहिले म पुगेर लिएर आउनु, टाढा छ। यो चुनदेवी मन्दिर, यो पिपलको बोटो, फार्मेसी छ। धेरै पछि साथीहरू मैले भिडियो अपलोड गरेको पनि हिजो एउटा अपलोड भयो, कति 2 हप्ता नि बढी पछि। अरूको दिनकै रेगुलर हुन्छ, मेरो धेरै पछि हुन्छ भिडियो अपलोड। आज लास्टै अलि भ्युज नआउँदाखेरि झ्याउ नि लाग्दो रहेछ। त्यही भएर साथीहरू अब कति दिनसम्म हस्पिटल डुल्नु पर्ने ठेगान छैन। लगभग सुरुचोटि चाहिँ अलि धेरै धेरै दिनै हुन्थ्यो। आज चाहिँ अब आज हिँडिँदैछ, अब के हुन्छ, केही चेक गर्नुपर्ने भन्छ भने चेक गरेपछि रिपोर्ट आउन्जेल पर्खिनै पऱ्यो, उसले बोलाएको टाइममा जानै पऱ्यो, नत्र हो भने यसो चेक गरेर दबाई सबै दियो भने आजै हुन्छ, होइन भने आज हुन अलिक गाह्रै छ। त्यही भएर साथीहरू म भन्ने कुरो चाहिँ नि, अब म चुनदेवी रोडतिर पुग्न पुग्न पनि लागेँ, यो ओह्रालो झरिसकेँ। यहाँ हेर्नु न, हातले गर्दाखेरि यो टाउको मात्रै आइरहेको छ क्या, अरू सिन खिच्न पाइरहेको छैन। स्ट्यान्ड हालौँ भने साउन्ड सानो आउँछ, त्यही भएर हो। देख्न सक्नुहुन्छ साथीहरू, म चाहिँ चुनदेवीको तल रोडमा झरेँ है। अब गाडी चढेर सरर गइन्छ रत्न पार्क, रत्न पार्क घुम्न जाउन यार, बेरोजगारी साथीलाई सधैँ शनिबार भन्ने गीत जस्तै म चाहिँ सरर रत्न पार्क जाने हो। अब रत्न पार्क भन्दैमा नराम्रो नसोचिदिनु होला, मेरो हस्पिटलै रत्न पार्कमा, बिरो हस्पिटल रत्न पार्कमै छ, त्यही भएर हो। म मेन रोडमा आइसकेँ, म ब्याक क्यामेरा है त, ब्याक क्यामेरा चुनदेवी सोह्रलोक्क लाएर म चुनदेवीमा आइपुगेको छु है त। अब रत्न पार्कको गाडी आयो भने चाहिँ सर्लाकै जाने, अन्तको आयो भने चाहिँ हेरेरै बस्ने हो। त्यो हो कि क्या हो? होइन, कलङ्की रहेछ, सातो बाटो, सातो बाटो बल्खु कलङ्की रहेछ यो, होइन। गाडी पनि कति ढिलो आएको साथीहरू, त्यहाँ आउँदैछन्। अब कहाँको आए, त्यहाँ सूर्य विनायकमा पुरा भरेर मात्रै आउँछ क्या, प्रायः जस्तो एकदम रोकेर बस्छन्। यो चाबेलको रहेछ, एउटा रहेछ। ल साथीहरू, म चाहिँ बसेँ गाडीमा बसेँ, अगाडि नै बसेँ म, ठ्याक्कै सिसाको छेउमा, ड्राइभरको छेउमा, ड्राइभर त यहाँ, म यहाँ। यो चाहिँ सल्लाघारी आइपुग्न लाग्यो, यो चाहिँ सल्लाघारीको दृश्य, सल्लाघारी आइपुग्न लाग्यो। यसलाई चाहिँ के भन्छ भने चुनदेवीदेखि अगाडि जस देख्नुहुन्छ रोड खतरै छ। बेरोजगारी साथीलाई सधैँ शनिबार। ल है, ल है, हेर्नुहोस् है दृश्य हेर्नुहोस्। यो चाहिँ सल्लाघारी बस स्ट्यान्ड।
आरएनएसी हो क्या रे, उहाँ खासमा वीर हस्पिटल जानुभयो, ठ्याक्कै अगाडि झरिन्थ्यो, अलि भएर हिँड्न पर्ने भयो नि त 10 मिनट जति त। यो आरएनएसी हो कि वीर हस्पिटल? ए आरएनएसी रहेछ। म वीर हस्पिटल जानुपर्ने, केही छैन, 10 मिनट हिँडौँला। ढिला भयो यतिखेर यहाँ भइसक्यो गएर कतिखेर टिकट काटेर अनि फेरि पो छिटो हुने यार। देख्न सक्नुहुन्छ ऊ पर त्यो पुरानो लामो अल्गो घर, त्यो चाहिँ ऊ हो राधे राधेको बिल्डिङ साथीहरू। बिचमा सिर्जनगर पनि छ, यो चाहिँ सल्लाहगारी तिनकुने भन्छ यहाँनिर चाहिँ, यो सल्लाहगारी तिनकुने। यहाँ चाहिँ सिर्जनगर आइपुग्यो। सिर्जनगर देख्न सक्नुहुन्छ बस स्ट्यान्ड, बस स्ट्यान्डमा मान्छे बस कुरेर बसिराख्नु भएको छ। अब राधे राधे आउँछ साथीहरू। यो चाहिँ राधे राधेको दृश्य। यो चाहिँ पुरानो यो बिल्डिङ देख्ने बित्तिकै राधे राधे भनेर जान्दा हुन्छ, हेर्नु त बिल्डिङ। अनि यहाँ भाटभटिन छ छेउमा, भाटभटिन। ल यहाँबाट पनि हिँडियो। ए राधे राधे। अब यता ठिमी यसि झरे यार साथीहरू। अब जानुपर्ने म वीर हस्पिटल, त्यहाँको गाडी चढिएन, अब ढिला होला भनेर त्यहाँ जुन आयो त्यो फुत्तै चढिदिइहालेँ। अब आइयो, अब 10 मिनट जस्तो चाहिँ हिँड्नुपर्छ। हेर्न सक्नुहुन्छ म चाहिँ भिडभाड भएर खिच्न नि पाएको छैन है, माइक नभएर माइक छोडेर आएर गाह्रो छ भिडियो गर्न पनि, साउन्ड सानो आउँछ कि, अनि भिडियो गर्नै गाह्रो। त्यही पनि सानो छोटो गरौँ भनेर गाडीभरि पुरा गीत बजाइदिएर तनाव भयो, खिच्न पाइएन। खिच्न चाहिँ खिचेँ, तर यो भिडियोको लागि एउटा म्युजिकको लागि चाहिँ मैले हाल्न हुन्छ भनेर खिचेको छु। पारी जानुपर्ने, अब यहाँ बार छ। यो चाहिँ न्यु रोड गेट साथीहरू, देख्न सक्नुहुन्छ यो न्यु रोड हो, न्यु रोड गेट है। म चाहिँ मेन रोडै रोड जान्छु। 8:30 भइसक्यो। अब कतिखेर टोकन लिएर अनि कतिखेर टोकनको पालो आएर टिकट काट्ने गाह्रो पो छ मलाई त।
खिच्नु परेको छ, माइक छैन साथीहरू है, त्यही भएर खिच्न नि अलिक गाह्रै छ, साउन्डै आउँदैन। भुलेर आएछु, हिजो पसलमै छोडिएछ, पसलमा छोडेपछि अब कहिले ल्याउने भनेर सोचेर चाहिँ म यतिकै कुदिरहेको छु। यो चाहिँ राष्ट्रिय ट्रामा सेन्टर साथीहरू है, त्यो ट्रामा सेन्टर भन्छ यो हस्पिटललाई, ट्रामा सेन्टर फेरि सरकारी नै हो। त्यो चाहिँ भाँचेको पुचेको हो क्या, हात खुट्टा भाँच्यो, हड्डी सड्डी भाँच्यो भनेदेखि यसको काम लाग्यो। वीर हस्पिटल यहाँ आएँ म, वल्लो गेटबाट छिरेँ, भित्र पनि लामो छ पछि भनेर ऊ पर हो, टोकन लिनुपर्ने छ। आइतबार र शुक्रबार हो मारामार हुने, अरू बार त अलिक ठिकै हुन्छ यहाँनिर पनि। आइतबार शुक्रबार त 4-5-6 हजार हुन्छ मान्छेहरू, त्यही भएर अब टोकन चाहिँ लिइहाल्नु पऱ्यो गएर। टोकन लिइसकेपछि चाहिँ अनि पालो आउँछ। गएको टोकनै बिग्रेको छ अरे, अब लाइन बस्नुपर्ने भयो, बस्नुपर्छ साथीहरू। टोकन बिग्रेको रहेछ, लाइनमा बस्ने हो, अनि काट्ने हो। ओके, म टिकट काट्छु अनि मात्रै है साथीहरू। आज यतिखेर बल्ल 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 मेरो काम सक्यो। अब एक ठाउँमा देखाउन बाँकी छ, अनि मम्मी नै आउनुसक्नु भएछ। पानी पर्ला पर्ला जस्तो भयो। अब एक ठाउँमा देखाउनु बाँकी छ, के छ अन्त त ठिकै भयो। अब एक ठाउँमा के भन्नुहुन्छ त्यही अनुसारको गर्ने साथीहरू। अब माथि जानु छ तेस्रो तलामा, त्यहाँ देखाएपछि अनि बल्ल अनिखेर घर जान पालो पाइन्छ। 12 बजेछ, चामल भात पनि खाइयो हाम्रो मम्मी। अब हामी माथि जानु साथीहरू। अब माथि गइसकेपछि थाहा हुन्छ, फेरि आउनु पर्यो भने जोरपाटीतिरै, नत्र भने मम्मीलाई लिएर जान्छु। देख्न सक्नुहुन्छ हस्पिटलको दृश्य यस्तो छ। ए प्याकम प्याक, ठाउँै नपाइने। ल हामी चाहिँ तेस्रो तला जाँदैछौँ। पहिलो तल दोस्रो तला देखाइयो, अब तेस्रो तलाको पालो। 3 ठाउँमा देखाउनु पर्ने छ यार। पानीले पुरै होला जस्तो छ, पानी ठुलै आउला जस्तो छ। तेस्रो तला जाँदैछौँ। अब के बस्ने ठाउँै छैन होला। के गरे यो लाइन राखे? आमामा बिजोक रमाइलो भइगयो। लाइन यसरी राखेर यार साथीहरू। ए झोला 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 झोला, ticket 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 ticket, यस्तो लाइन छ। अब 1 बजेपछिको पालो। ल देख्न सक्नुहुन्छ साथीहरू, लाइनको लाइन, कति माथि कति माथि लाइन, यहाँ पुरा लाइन रहेछ। ल लाइन देख्न सक्नुहुन्छ।
यहाँ सबै टिकट धरिराखेका छन्, झोला धरिराखेर। यस्तो छ साथीहरू हालत, हेर्नु त आमामा कहिले सकिने यो। 1 बजेको ऊ हो, अहिलेदेखि यत्रो लाइन छ। अनिखेर त भर्खर ऊ हुँदैछ, 12:10 हुँदैछ। एक अझै 50 मिनट बाँकी छ टाइम नै आउनलाई। 50 मिनट पछि चाहिँ गाह्रो छ, 50 मिनट पछि चाहिँ गाह्रै छ। कति 50 मिनट कसरी उभिएर बस्ने यो लाइन। त्यसपछि त झन् उता छँदैछ, पालो छँदैछ। 50 मिनट त सिधै उभिने हो यहीँनिर, त्यसपछि सर्ने, डाक्टर कतिखेर आउनुहुन्छ त्यही अनुसारको सर्ने हो। अनि सर्दै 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 गएपछि कहाँ पुगिन्छ ठेगान छैन। साथीहरू कति बेर पो लाग्ने हो, पानी पनि पर्नलाई चुइन लागिसकेको छ। साथीहरू सकियो मेरो, अब मेरो चाहिँ सकियो। मेरो हस्पिटलबाट म बाहिर निस्किँदैछु। अब मम्मीहरू अब जोरपाटीतिर जानुहुन्छ, म एक्लै जाने भएँ यतातिर। अब भोलि पनि आउनुपर्ने भयो, अब फेरि चाहिने बुहारी नै आउने अरे, अब म किन आइरहनु त भनेर म चाहिँ आजलाई यत्तिकै साथीहरू। अब चाहिँ म मेरो पारीबाट जाने हो, उतापट्टिबाट, उनीहरू उताबाट जान्छन्। ल आउँदैछन् मम्मी र बुहारी, म चाहिँ पारीबाट जान्छु। मेरो लागि चाहिँ त्यत्रो बसहरू कुरिराखन्, मलाई चाहिँ ढिला भइसक्यो। छोरो जाम, हामी जाम ल, बाबा ठुलो बाबासँग जाने है, है ल। अहिले त हस् पनि भन्दैन गधा है, हस्।
खिच्यो भने थाहा भयो नि त, मोबाइल बन्द देखाएर कुद्दै आयो।
मम्मी चाहिँ अब उतै जानुहुन्छ, अब टाटा नाइ भन्दैछ। ल ल म गएँ, ल जाउँ, ल जाऊ, ल बाई बाई। मम्मीहरू जानु हो, अब म पनि गएँ साथीहरू है त। म पनि हिँडेँ साथीहरू, अब गाह्रो छ, गाडीहरू आएकै गर्छन्। बसमा चढ्यो, मिठो बसमा चढ्यो। साथीहरू बसमा चढ्यो। अब चाहिँ मेरो भिडियो पनि अन्त्य अन्त्य गरौँ होला, धेरै लामो त भएको छैन होला, तर पनि धेरै लामो नभए तापनि भिडियो चाहिँ राखेँ। अब तल सूर्यविनायक झरेर एकचोटि देखाउँछु है त। हेलो साथीहरू, म चुच्चेबे झरेँ साथीहरू। हस्पिटलको यात्रा यस्तै रह्यो। अब भोलि पनि छ भने चाहिँ म चाहिँ नजानेमा परेँ। ल साथीहरू, फेरि भेटौँ अर्को भिडियोमा। अहिले चाहिँ बाई बाई। मोबाइलमा चार्ज पनि सक्यो, 11% 10% छ। अबलाई फेरि भेटौँला। यो कस्तो खालको गाडी साथीहरू के खेल्नु त, कुन गाडी हो यो? यस्तो गाडी छ साथीहरू, यो के हो? स्टार्ट भएको छ, मात्र इन्जिन मात्र छ, कुन खालको गाडीको हो थाहा भएन। ल साथीहरू, लभ you all, फेरि भेटौँला नेक्स्ट भिडियोमा। Bye bye, thank you so much अहिलेसम्म हेरिदिनु भएकोमा। अब भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गरेर जानु होला है त। Okay, bye bye, love you all.